आज चाहिँ हामी सेभेन लेक जाने हो, सातवटा लेक। तपाईँ रेडी हुनुभयो? बाबा चाहिँ रेडी भइसक्नुभयो, अब रेडी गर्दै हुनुहुन्छ। अब रेडी, अब कपडा लाउनुहुन्छ बाबाहरूले।
आज हामी हजुरहरूलाई लेखनाथको सातवटा ताल देखाउन गइरहेका छौँ। कस्तो हुन्छ? मन पर्यो भने लाइक, सेयर अनि सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला र कमेन्ट चाहिँ अवश्य गर्नुहोला।
Like, share, subscribe.
मन पर्यो परेन हजुरहरूको कमेन्टबाट नै हामी फेरि अगाडि कसरी जाने कसरी बढ्ने हामीले आफूलाई चिन्न बुझ्न पाउँछौँ। त्यसकारण आफ्नो कमी कमजोरी पनि पत्ता लगाउन सक्छौँ। त्यसकारणले कमेन्ट गर्न पनि नबिर्सिनु होला है त साथीहरू।
अनि आजको भिडियो लामो र ढिला आउन नि सक्छ।
हो किन
अनि सातवटा लेक, अनि खाजा पनि खानु पर्यो।
हो? ए हो, त्यस्तो रहेछ। सकिएन सकिएन।
खाजा खाएपछि खाजा नखाइकन कसरी बाँच्ने त नि?
हो त्यस्तो हो, खाजा खाएपछि बल्ल बचिन्छ
खानेकुरा नखाए त मरिन्छ नि।
है। ए हामी बाँच्नको लागि खाने कि खानको लागि बाँच्ने?
बाँच्नको लागि खाने।
ए त्यस्तो रहेछ। ल गुड। ल है त साथीहरू, हाम्रो सानी छोरीको कुरा सुन्नुहोस् है, के के भन्नुहुन्छ। ल
धेरै पनि खानुहुन्न, थोरै नै खानुहुन्न, ठिक्क खानुपर्छ।
ए ल ल हुन्छ त नि, अब त्यही गर्नु पर्यो। हस् ल है त साथीहरू, हामी हजुरहरूलाई सात ताल कस्तो छ के छ नजिकको मित्रहरूले त देखि नै सक्नुभएको छ होला। टाढा टाढाको साथीहरूको लागि विशेष गरी हेर्न सक्नुहुनेछ। पोखरामा फेवातालसँग 8वटा छ, लेखनाथमा मात्रै 7वटा तालहरू छन्। यी 7वटा तालको संरक्षण गर्न सकियो भने पर्यटन क्षेत्रमा धेरै नै विकास हुनेछ र देखाउने कोसिसमा छौँ है त मित्रहरू।
सातवटा लेकमा जान एक्साइटेड भइसक्यो।
हो ल
मलाई बेगनास ताल मनपर्छ धेरै लेकमा।
हो हस् ल। हामी घरबाट हिँडिसक्यौँ। आज असारको 15 गतेको दिनमा हजुरहरूलाई रोपाई देखाउन नसके तापनि सात ताल देखाउँछौँ है, लेखनाथको सात ताल देखाउँछौँ। हामी 4जना परिवार, शनिबारको दिन परेको छ। यता हुनुहुन्छ मिस्टर अनिल पुन, यता हुन्छन् सानी सानी छोरी, यता हुन्छन् ठुली छोरी।
Hello
हाई भनिदेऊ। ल सुरुमा हामी दिपाङ, त्यसपछि रूपा, अनि
hello. Begnas.
Begnas हुँदै खास्टे, अनि अर्को गुँदे, अनि न्युरेनी, यति होइन त? त्यसपछि मैदी। सुरुमा हामी दिपाङ ताल जाँदैछौँ। हामी सिसुवाको पछाडिबाट छिर्यौँ भित्र। यहाँबाट अब राइट हो कि लेफ्ट हो? लाग्छ राइटतिर हो जस्तो लाग्छ। यहाँ दुईवटा बाटो छ, यता जाने र यता जाने। हस्, thank you. High.
Thank you for saying
यहाँबाट यता हो नि।
दिपाङताल।
Hello guys, we're in Dipangtal.
कस्तो लाग्यो सानो? ल पहिला हेर दिपाङताल।
ल हेर्नुहोस् साथीहरू, दिपाङताल वरिपरि डाँडाले घेरिएको हरिया जङ्गलहरू छन्। ठाउँ ठाउँमा पिकनिक स्पोटहरू पनि छन्। आउनको लागि बाटो पनि सजिलो रहेछ।
पिच भएको रहेछ, धेरै राम्रो। Double view picnic spot 1 km। कस्तो राम्रो रहेछ। ल ल माथि जाऊ त दौडिँदै, म खिचिदिन्छु। ल खानुस् जानुस्, म खान्न। हल्का हल्का सिमसिम पानी परेको छ, पिरो पिरो चटपट, अमिलो अमिलो पिरो पिरो। पिरो छैन, चटपट खाँदैछिन् सानीले।
अब हामी मैदी ताल जाँदैछौँ। दिपाङ र मैदी ताल नजिकै नजिकै छ है मित्रहरू।
के हो त्यो कुनामा रहेछ?
हो। यहाँ रहेछ, यता तिनवटा बाटो छ है। यहाँ एउटा यसरी यो चोकबाट माथि उकालो छ, यो बिचबाट जानुपर्ने रहेछ। उकालो पनि होइन, उता लेफ्टतिरको मन्दिरबाट पनि होइन, यताबाट सजिलो रहेछ। ल स्लोली यो
जाने नि टपमा त।
हामी टपमा जाने हो अहिले।
सानो छ क्या त।
अघि उतैबाट गयो भने हुने रहेछ कि हामी है। हल्का उकालो लाग्यौँ, हल्का उकालो। यहाँबाट पनि देखिरहेको छ यी। ल हेर्नुहोस् गाइस।
तल आउँदा चिप्लेटी खेले जस्तो हुन्छ।
वहीँ चाहिँ जान सकिएला छैन।
यहाँबाट देख्दै हुनुहुन्छ हजुरहरूले मैदी ताल। यो चाहिँ यसको क्षेत्रफल चाहिँ ठुलै रहेछ। सफा गरियो भने यो ताल पनि फराकिलो नै छ। उता कुनाबाट सुरु होला होइन, पहिला त उता कुनाबाट। यो माथि डाँडातिर पिकनिक स्पोट छ। माथि चाहिँ हाम्रो उस हुनुहुँदो रहेछ हनुमानजी। नमस्ते। ल कस्तो राम्रो भ्यू देखिँदो रहेछ यहाँबाट पनि। आश्रम मन पर्यो तपाईँलाई? अब यहाँबाट हामी बेगनास तालतिर लाग्दैछौँ।
मेरो नि एउटा गीत छ।
देख्न सक्नुहुनेछ यहाँ बेगनास ताल। बाटो भिरालो भिरालो छ। कसरी?
बन्द गर्नु न, जम्प हानिदिएर।
हान्दैन हान्दैन, जम्पको कुरै नगर न। यस्तो नेचरहरू छ, नेचरहरू हेरेर आनन्द लिऊ न। हेर माथि, माथि हेर त, माथितिर। यहाँबाट बेगनास ताल देखिँदो रहेछ।
यो बेगनास ताल?
ओ माथि उता। अब हामी बेगनास र रूपतालको बिचको डाँडामा जाँदैछौँ।
आन्टी।
हाम्रो यो बाटो मेरो हो कि, गीतै बिर्स्यो है।
अब यो
म त बिर्सेँ।
मेरो
यसरी आउँदाखेरि यहाँ सिङ्गल रोड रहेछ, यहाँसम्म मात्रै गाडी। अनि यहाँ पनि यस्तो दुईवटा रोडबाट हामी तल जान्छौँ अब बाई फुट। पिच गरेको नभए पनि सिङ्गल गाडी चाहिँ आउने रहेछ। वन कुखुरा भनेर है क्या ऊ ऊ ऊ गरेको। आमा कति धेरै रहेछ लोकल कुखुरा। हजुरहरूको बेच्ने हो? अलिक सानै रहेछ है। आहा कस्तो मजाले रूपा भ्यू लज रेस्टुरेन्ट यतै रहेछ। माथि चाहिँ हो, माथि रूपाकोट लज चाहिँ माथि डाँडामा।
बाबा तपाईँको पछाडि हेर्नु न, तपाईँको पछाडि हेर्नु।
यो दुईजनालाई केही देख्न हुन्न डर। के हो त्यो? कुन पोचमा बसेछ यो लिजार्ड? देखाउनु पर्दैन कि।
ऊ त्यो रुखको बिचमा हेर्नु त मित्रहरू, पानको पातको सेप देख्नुभयो?
उकालो स्याहाँ स्याहाँ हुँदा खिच्न सकिन्छ। अरूहरू चाहिँ अलिकति फराकिलो थियो भने अलिकति लाम्चो खालको छ।
बाबाले खिचिदिनु भयो।
लजावती पाती, लजावती पातले यस्तो गर्दा नमस्ते गर्नुहुन्छ।
लजाउती पात,
यो पनि औषधि हुन्छ रे।
लजाउती पात।
यस्तो गर्नु बित्तिकै ल कति धेरै रहेछ है, पुरै हेर्नु न यतातिर, यता हेर्नु, यता खिच्नु न, यता यसमा, यहाँ।
इस्ना दिदी जानु भइसक्यो के, उता जानु भइसक्यो।
हामी अहिले रूपातालको पुलमा आउँदैछौँ। हजुरहरूलाई पनि हामी सँगसँगै देखाउँछौँ। म पनि फर्स्ट टाइम आउँदैछु। नजिकै भए तापनि विभिन्न कार्यव्यस्तताको कारण हामी पनि आएका थिएनौँ। हावा सरर आएको छ।
रूपातालको पुल हेर्नु साथीहरू, यस्तो छ है।
हरियाली वरिपरि डाँडाकाँडा हरियाली जङ्गलले ढाकिएको छ भने तल खेतहरू पनि रोपिएको छ धान। अनि यहाँबाट सट्ट परसम्म ताल देख्न सक्नुहुन्छ।
अलि माथि चाहिँ अलिकति ऊ रहेछ, पुरिएको रहेछ है। यहाँ विशेष माछा खै कहाँ माछा पालन हो नि, एउटा माछा पनि मरेको रहेछ है। ऊ तल कस्तो मजाले टलक्क टल्किएको हेर्नु त। ए हाम्रो चाहिँ उद्योग वाणिज्य सङ्घको साथी पनि भेट भएको छ आज है, खुसी लाग्यो।
साथी हो, खुसी लाग्यो।
अनि जम्का भेट एकदम हो हो।
जम्का भेट भएको नि यस्तो रमाइलो मिठो हुन्छ कि अरूभन्दा नि अचानक भेट भएको कि है। त्यही त नि, यस्तै छ।
ल शनिबारको दिनमा एकदम खुसी लाग्यो ल है त।
फ्यामिलीसँगै आउनुभएको?
उहाँ चाहिँ मेरो सर हुनुहुन्छ, अनिल सर, अनि सानो छोरी, नमस्कार गर आन्टीले, अनि ठुली छोरी।
ए नमस्कार है। ए नमस्ते।
हेलो सरप्राइज, आरामै कहाँ पुगेर आउनुभयो हो? अघि अर्को साथीलाई पनि भेटेको थिएँ, सर हुनुहुन्छ।
हजुर,
ए हामी पनि यहीँसम्म हो घुम्नलाई, भर्खर आउँदै हो, आज शनिबार हो त्यो भएर। सर हुनुहुन्छ, नमस्कार। नमस्कार सर। स्कुटरमा जानुहुन्छ? मिल्छ, सिङ्गल जाने नि बिस्तारै बिस्तारै। अघि एकजना भाइ जानुभएको थियो कि, जान मिल्छ स्कुटर त मजाले। कता अघि कताबाट आउनुभएको थियो? ए मिल्छ स्कुटर त। हामी यही बाटो आएको, हामी चाहिँ गाडी अलिक नमिल्दो रहेछ, माथि नै छ गाडी। स्कुटर मजाले जान्छ, बाइक र स्कुटर। एकछिन भुल्नुहुन्छ? हस् हस् है त, हामी लाग्नु पऱ्यो। ल हिँड्नु भयो। ओहो क्याटो गरिदिएको होइन। ल हिँड्नु। ऐट मजाको शीतल हावा आइरहेको छ। अब हामी घर फर्किँदैछौँ यताबाट। अब घर तिनवटा तालहरू हामी देखाउनेछौँ हजुरहरूलाई। हामी तिनवटा तालमा पुगिसक्यौँ आज पनि। ल जाउँ। बनु यहाँ हाँसेको पनि कति राम्रो सुनिएको है, थर्किएको कि कस्तो? म हाँसौँ कस्तो मजाले थर्कियो। ऊ त हेर्नु न साथीहरू हाँसेको कस्तो मजाले थर्केछ, भिरै थर्केछ। हेलो खै खै हजुर,
नयाँ ठाउँमा आइयो हामी।
नयाँ ठाउँमा आउनुपर्छ नि। ल ल ल ल,
हेलो गाइज, आज नयाँ ठाउँमा आयो, रूपतालको पुलमाथि पनि चढियो।
हेलो,
हे ल हे,
बोतल खस्यो।
खसेकै अर्को किन्नु
ल
साँच्चै खस्छ।
बोल्नुहोस् बोल्नुहोस्।
के बोल्नु, शीतल भएछ, आनन्द भएछ, रमाइलो लागेछ, अरू के हुनु। ल
हो,
हाम्रो च्यानललाई पनि यसो माया गरिदिनुहोस्,
कसरी हो माया गर्ने च्यानललाई?
लाइक सेयर सब्सक्राइब गरेर।
मन नपरे पनि लाइक हान्ने,
अनि त्यो त उहाँहरूले बुझ्नुहुन्छ नि।
कमेन्ट चाहिँ गर्नु होला,
राम्रो छैन भने राम्रो छैन भनिदिनुहोस्, राम्रो लागे राम्रो लागेछ भनिदिनुहोस्।
जस्तो छ त्यस्तो।
तपाईँहरूले जस्तो देख्नुभएको छ त्यस्तै कमेन्ट गरिदिनुहोस्,
मन पर्यो भने लाइक पनि हानिदिनुहोस्, सहयोग गर्नु मन लागेको छ भने सब्सक्राइब पनि गरिदिनुहोस् है त।
हानिदिनुहोस्, सब्सक्राइब पनि गरिदिनुहोस्।
पुल पनि कट्न आँट्यो। ल साथीहरू, हामी पुल पनि कट्न आँट्यौँ, अब अगाडि बढ्दैछौँ। अब हामी थोरै उकालो लाग्नुपर्छ।
म के कम भयो
के बोतल
म त 100 ग्राम घटाउँछु अब त।
उकाली ओह्रालीहरूमा
अब 100 ग्राम घटाउँछु मैले।
भन्ज्याङ आउने चौतारीहरूमा। अनि समाउँदै ल त, ल ल ल्याउ त,
हाम्रो गाडी नि यहीँसम्म ल्यायो नि हुन्थ्यो नि।
ल हेर त, बिस्तारै बिस्तारै हिँड्नु कि धेरै धपड्न, तिम्रो त्यो घाँटी पनि सन्चो हुन्छ है। ओ वा उड्यो फेरि अरू बिस्तारै टिप कि, टिप्दाखेरि हाँगा भाँच्नुपर्छ। कहाँ? वा कत्रो ठुलो जाँदा सानो यहाँ हेर त, देखिएन। ओ फेरि फेरि वा फेरि फेरि खोकी ठिक होस् भनेको। ल
एउटामा छोटो बाटो होस्, एउटामा खोकी ठिक होस्, अनि अहिले कन्डा खानु पाओस्।
कन्डक पकाउ, कन्डा खानु पाओस् रे। अर्को पनि भेटियो ऊ माथि। ल यसमा चाहिँ ल भयो, हिँड्नु।
हावा आए नि हुन्थ्यो नि।
छाता ओढ नि, छाता कसले कसलाई दिएको?
कसले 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 दुइटैले दुइटैलाई। ल
भिडियो भनेको कि फोटो?
के गर्यौ तिमीले?
भिडियो।
अर्को साथीहरू आउनु भएको रहेछ त है।
कृष्ण त हेर्नु त त्यहाँ माथि पुगिसक्यो।
हो आउनु भएको छ,
सुभाषै हुने कि उता स्कुटर भएन।
हो सर र म्याम आउनु भएको छ। अनि हजुर आउनु भएको छ।
ल बिस्तारै आउँदै गर्नु होला है त। हामी अहिले बेगनासताल आइपुगेको छौँ। बेगनासताल। हेलो। ल सर चिप्लेटी खेल्ने जस्तो छ क्या। लोटस पनि फुलिसकेको रहेछ है। आज चाहिँ शीतल छ दिनहरू पनि, दिन पनि शीतल छ। यसरी खिच्न सकिन्छ। हेर्नुहोस् मित्रहरू, बेगनासताल सुरु भयो यताबाट, यो कर्नरबाट। पर्यो त माछा। कहिले हो? ल बेगनासको भ्यू हेर्नु होला। नजिकको साथीहरूले देखिराख्नु भएको छ, टाढाको साथीहरूको लागि यो भ्युज देखाउँदैछु। यतापट्टि माछा पालन छ।
हेर्नुहोस् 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 छिटो। फाइनली साथीहरू, हामी घर आइसकेका छौँ। आजको भिडियो कस्तो लाग्छ पक्कै पनि हेरेर मन पर्यो भने लाइक, सेयर अनि सब्सक्राइब पनि गर्न नबिर्सिनु होला भन्दै फेरि पनि अर्को भिडियोमा भेट्ने बाचाका साथ हजुरहरूसँग आजको भिडियोको साथसाथमा छुटिन चाहन्छु। हस्त नमस्कार, बाई बाई।